मलाई दर्शन चाहिँ युक्तेश्वर गिरीले दिनुभयो, उहाँले दिनुभयो।
ए युक्तेश्वर महाराजले त्यो अनुभूति पनि बताइदिनुहोस् न।
अनुभूति म चाहिँ ध्यान गरिरहेको थिएँ आज्ञा चक्रको, म ब्रह्मचक्रमा पुगी नै सकेको थिएँ, जहाँ चाहिँ मलाई चाहिँ अब योग ध्यान, यो कुण्डलिनी योग भनेकै मलाई थाहा थिएन होइन। अनि मलाई चाहिँ आश्चर्य लाग्यो। मेरो श्रीमतीलाई भने, श्रीमतीलाई भनेपछि ओहो यो मेरो चाहिँ जुन यो मूलाधार जाग्दाखेरि मक्कल जस्तो भएर तातेको थियो मेरो जाङ।
ए
अनि मैले श्रीमतीलाई भने मेरो त यस्तो अनुभूति भयो, के भयो होला भनेपछि त केही रोग हो कि जचाउनु पर्यो भन्यो उसले। अनि उसले छोरीलाई नै भनेछ। अनि मलाई त यस्तो परमानन्द आउँछ, रोग भए त त्यस्तो हुँदैन भन्ने लाग्यो। अनि त्यसपछि त्यो योग प्राणायाम गर्दै जाँदा तपाईँको एकजना योगी,
एकदमै रोचक लागेको हजुरको यो साधनामा जुन रूपमा अहिले हजुर सरल रूपमा जसरी प्रसन्न भएर जसरी हजुरसँग बस्दाखेरि पनि यति आनन्दपूर्वक बोलिरहनु भएको छ भन्दाखेरि हजुरले यो 55 वर्ष जुन रूपमा एउटा राजनीतिक कर्म गर्दाखेरि पनि हजुरले आफ्नो आचरण, इमान्दारिता, सत्यता नछोडेर नै यो ईश्वरीय अनुग्रह प्राप्त गर्नुभयो।
अब स्वाधिष्ठान पनि त्यसमा लगभग तपाईँको 50% भन्दा बढी यौनिक आनन्दै हुन्छ त्यो स्वाधिष्ठानमा पनि। अब अनि त्यसमा त्यो साथै अरू आनन्द हुन्छ। अब त्यसलाई चाहिँ अब ककटेल जस्तो के म त्यति व्यक्त गर्न सक्दिनँ, त्यो आनन्द हुन्छ। त्यसपछि अब मणिपुर, हजुर मणिपुर चाहिँ विशेष गरी एउटा सन्देहात्मक कुराहरू छ नि।
किसिमको आनन्द, यो किसिमको ज्ञान किन प्राप्त भइरहेको छैन भन्दाखेरि हामीले 1 घन्टा साधना बस्छौँ तर अरू 23 घन्टा चाहिँ हामीले कर्म सुधार गरेका छैनौँ कि।
चक्रको ध्यान गरिरहेको बेलामा एक दिन पानी परिरहेको थियो दिउँसो त्यस्तै 2-3 बजे। म चाहिँ सुतेर, मलाई सुतेर पनि ध्यान लाग्छ, बसेर पनि लाग्छ, जुनसुकै अवस्थामा पनि लाग्छ। अनि म चाहिँ कोल्टे परेर सुतिरहेको थिएँ, मेरो आज्ञा चक्रको यो तेस्रो नेत्रको ध्यान गरिरहेको थिएँ। तपाईँको मेरो घरभन्दा पारी हाम्रो खत्री पाखा छ।
आध्यात्मिक साधकहरूको जिज्ञासाको विषय जुन तेस्रो नेत्रबाट भन्नुभयो, म ध्यान गरिरहेको थिएँ तेस्रो नेत्रबाट भन्नुभयो, हाम्रो त यो दुईटा मात्रै नेत्र छ, जुन तेस्रो नेत्रको हजुरले ध्यान गरिरहेको थिएँ तेस्रो नेत्रबाट भन्नुभयो, अलिकति यो बताइदिनुहोस् न। धेरैतिर यो तेस्रो नेत्रको कुरा गरिन्छ, हजुरले चाहिँ तेस्रो नेत्रबाट ध्यान गरिरहेको थिएँ भन्नुभयो
तेस्रो नेत्र भनेको यसलाई आज्ञा चक्र भनेर भनिन्छ।
चाहिन्छ नि, किनभने आज्ञा चक्रबाट ब्रह्मचक्र जाने अवस्थामा चाहिँ कस्तो हुँदो रहेछ, किनभने कतिको सासै नहुने, सास जान लाग्यो भनेर फेरि पुनः तल्लो अवस्थामा आएको।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा सत्सङ्ग गर्ने क्रममा आज हामी एकजना त्यस्तो गुप्त साधक, यो विश्व ब्रह्माण्डमा यति धेरै गुप्त साधकहरू हुनुहुन्छ, धेरै हामी झुक्किन्छौँ बाहिरी भेषभूषा आवरण देखेर यो साधक हो र यसले साधना गर्छ र यो भित्र अनुभूति छ भन्ने किसिमको जिज्ञासा हुनसक्छ। म आफू पनि झुक्किन्छु धेरै पात्रहरूबाट, किनभने मैले आफ्नै अनुभूति बोलिरहेको छु। बाहिरबाट हामी धेरै नै झुक्किँदा रहेछौँ। असली साधकहरू जो सत्य साक्षात्कार गर्ने, सत्य अनुभूति गर्ने साधकहरू चाहिँ प्राय धेरै गुप्त नै हुनुहुन्छ, गुरुहरू पनि र साधकहरू पनि। आज हामी यो कागेश्वरी मनोहरा नगरपालिकामा एकजना त्यस्ता गुप्त ध्यानी साधकसँग सत्सङ्ग गर्न जाँदैछौँ। दिव्यपुरी टिभी हेर्ने एकजना आध्यात्मिक दर्शकले मलाई सिफारिस गरे बमोजिम, हुन त मेरो निवास स्थानबाट धेरै टाढा छैन, तर पनि यो दिव्यपुरी टिभीको 4-5 वर्ष पछिको सत्सङ्गको क्रममा एकजना साधकले सिफारिस गरे बमोजिम आज उहाँसँग म अनौपचारिक भलाकुसारी गरेर उहाँसँगका अनुभूतिहरू यो दिव्यपुरी मार्फत सबै दर्शकहरूको लागि प्रसारण गर्ने हामी जमर्कोमा रहेका छौँ। मसँग हुनुहुन्छ श्रद्धेय श्री श्रीराम सापकोटाज्यू। कार्यक्रममा स्वागत छ हजुर।
हजुर नमस्कार।
म आफू पनि झुक्किएँ बाहिरबाट हेर्दाखेरि, मैले हजुरलाई कहिले पनि, किनभने यो कस्तो हुँदो रहेछ हजुरको अहिले यहाँ बोली सुन्दाखेरि, अलिकति अनुभूति सुन्दाखेरि म आफू पनि नतमस्तक भएँ, तर बाहिरी आवरणबाट मैले पनि हजुरलाई चिन्न सकिनँ। यो के को दोष हो कि म भित्रको साधनाको कमी हो कि के हो? हजुर यहीँबाट सुरुवात गरौँ श्रीरामजी।
सर, मलाई के लाग्छ भने आवरणबाट त कसैलाई पनि चिनिँदैन होइन, र विशेष गरी अलि आध्यात्मिक क्षेत्रमा सूक्ष्म केन्द्रहरूको अलि महसुस गरेका साधकहरूले नजिकै कुनै पनि सत्सङ्ग योगी ध्यानीको नजिक पुगेपछि उसको भाइब्रेसनबाट आकर्षित हुन्छन् र नजिकै गएपछि उनीहरूलाई एउटा राम्रो ऊर्जा प्रदान गर्ने भएको हुनाले त्यो एउटा साधकको शरीरबाट सधैँ राम्रो ऊर्जा फ्याँकिरहने भएको हुनाले नजिक गएपछि मात्रै अनुभूति गर्न सकिन्छ। र बाहिरी अलि टाढैबाट हेरेर त एउटा साधक र योगीलाई चिन्न सकिँदैन। र जब हामी उनको समीप जान्छौँ त्यो साधकहरूको चाहिँ साधकहरूलाई चिन्न सकिन्छ। त्यो चाहिँ त्यस्ता त्यो सेक्टरका त्यो क्षेत्रका चाहिँ के भन्ने विज्ञहरूले र जसले अनुभूति गरेका छन् तिनीहरूले चाहिँ चिन्न सक्छ।
हजुर आफ्नो पनि त्यस्तो केही अनुभूति छ साधना कालमा?
छ, त्यो छ।
बताइदिनुहोस् न दर्शकहरू।
अब अहिले पनि म कुनै सार्वजनिक स्थल, कुनै पनि अब भिड भएको ठाउँ र कुनै पनि एउटा साथीहरू व्यक्ति विशेष भेटघाट हुँदाखेरि त्यो राम्रो ऊर्जा, ईश्वरीय कृपा भएको आध्यात्मिक मान्छेहरू जो इमान्दार छन् उनीहरूको नजिक गएपछि त्यो प्रभावित होइन्छ र उनीहरूलाई नछोडौँ जस्तो अनुभूति हुन्छ। उनीहरूसँग बस्दाखेरि एउटा सुखद अनुभूति हुन्छ र बडा आनन्द, समय बितेकै थाहा हुँदैन।
त्यस्ता व्यक्तिहरू हुनुहुन्छ है अहिले पनि?
हुनुहुन्छ हुनुहुन्छ।
भनेपछि हामीभित्र त्यो प्यास नभएर हो कि ईश्वरीय अनुग्रह नभएर हो कि तप नपुगेर हो कि संस्कार नभएर हो कि किन भेट हुँदैन त, किन साक्षात्कार हुँदैन?
अलि हामीले ध्यान नदिएर पनि होला जस्तो मलाई लाग्छ। तपाईँ हामी जब अलि संवेदनशील हुन्छौँ होइन, एउटा आध्यात्मिक दृष्टिकोणले हामीले हेर्न थाल्छौँ, त्यो हेरेपछि त राम्रो ऊर्जा भएको मान्छे त चिनिहालिन्छ, थाहा भइहाल्छ। र अब जो नराम्रो ऊर्जा भएको अलि नेगेटिभ मान्छे छ त्योसँग त हामी बस्न पनि सक्दैनौँ। अनि त्यो एउटा मनले चाहिँ यहाँबाट हट त, यो नजिक नबस भनेर आफैलाई निर्देशन गरेको हुन्छ,
भनेपछि यसको लागि त साधक पनि हुनु परेन, जसले पनि यो अनुभूत गरिरहेको हुन्छ।
अनुभूति गर्न सक्छ। तर अब त्यो त मैले गरेँ, अब अरूले पनि मलाई सक्छन् होला जस्तो लाग्छ। जो इमान्दार मान्छेहरू छन् त्यो नराम्रो भावना भएको, नराम्रो ऊर्जा भएको मान्छे त को नजिक एउटा इमान्दार मान्छे त बस्न सक्दैन।
अघिदेखि हजुरले इमान्दार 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 भनिरहनु भएको छ। इमान्दार भनेको के हो?
इमान्दार भनेको अब खासै भन्दाखेरि अब आफूले आफूलाई दुःख नदिने, आफूले आफ्नो नोक्सानी नगर्ने र अरूलाई पनि दुःख दिने र अरूको पनि नोक्सानी नपुर्याउने होइन, त्यो मान्छे नै म चाहिँ वास्तविक धार्मिक र वास्तविक इमान्दार मान्छे ठान्छु।
हजुरको जन्म कति सालमा?
मेरो जन्म 17 साल वैशाख 29 गते र यो डाँची 5 हो, यही नै हो लोकल, लगभग यही 1 किलोमिटरको पेरिफेरीमै पर्छ।
17 साल। जन्मस्थान चाहिँ? हजुर। हजुरको यो आध्यात्मिक विषय कुन बेलादेखि कसरी सुरुवात भयो? हुन त अब हजुरको संस्कारले आउनुभयो, तर पनि अध्यात्म भनेर बुझेर यो ध्यान साधना, यो हाम्रो सनातन जुन साधनाका पद्धतिहरूमा हजुरले बुझेर यसरी लाग्नु भएको चाहिँ कसरी, अलिकति यो आध्यात्मिक साधनाको सुरुवात चाहिँ यसलाई सुरुवात गरौँ न श्रीरामज्यू।
अब सर यसमा भनौँ न जानेर या नजानेर म जुन सोसियल सेक्टरमै लाग्दाखेरि, राजनैतिक क्षेत्रमै लाग्दाखेरि एकजना हाम्रो बिएससी पढेको, बिएससी सकेर डिग्री जोइन गर्न चाहिँ युनिभर्सिटीमा पकिरहनु भएको एकजना भाइ हुनुहुन्थ्यो। उहाँलाई चाहिँ जानु न तपाईँ योग सिकेर आउनुहोस् विकासानन्दको, उहाँले यो धुम्बाराहीमा सिकाउनुहुन्छ।
भनेर भने। अनि उहाँ जानुभयो। उहाँ गएर आएपछि उहाँले 6 महिना सिकेपछि हामीले यहाँ थुप्रै 20-30 जना हामी साथीहरूले उहाँ भाइले हामीलाई योग सिकाउनु भयो। यो हामीले चाहिँ विशुद्ध आध्यात्मिक हिसाबले नभइकन व्यक्तिगत स्वास्थ्यको लागि भनेर योग सिकेका थियौँ। त्यो मैले चाहिँ त्यो योग र प्राणायाम चाहिँ गरी नै रहन्थेँ। अब जब मलाई यो भन्नुहोस् न 52 साल 52-53 सालपछि मेरो पेसा व्यवसायबाट हट्न पाए हुन्थ्यो, म एकान्तमा बस्न पाए हुन्थ्यो र मैले चाहिँ यो बाहिरी समाज अनि यो राजनीतिकसँग सम्बन्ध चाहिँ राख्न नपरे हुन्थ्यो भन्ने मेरो मनमा चाहिँ लागिरहन्थ्यो। अनि मैले अब मेरो विशेष गरी म 38 48 राजनीतिक रूपमा चाहिँ म अब त्यो आफू भाँडिएकै पनि भन्छु, एउटा गलत बाटोमै लागेको भनिदिँदा पनि केही आपत्ति मलाई चाहिँ अहिले लाग्दैन। म गलत बाटोमा लागेछु भन्ने मलाई आफूलाई महसुस भयो। महसुस भएपछि मसँग वैराग्यता जाग्यो। अब जागे पनि मेरा केही बाध्यताहरू थिए, मेरा आफ्ना निश्चित जिम्मेवारीहरू थिए, मेरो बच्चाहरू, मेरो र मेरो श्रीमतीको हामी दुईजनाको सम्बन्धले तिनटी छोरी र एउटा बाबु भइसकेको थियो। त्यो भइसकेपछि उनीहरूप्रतिको दायित्व पनि हुन्छ, त्यो जिम्मेवारी पनि हुन्छ भन्ने लाग्यो। त्यसपछि म व्यवसायमा चाहिँ सबै राजनीतिक सबै छोडेर, सामाजिक सेवा भनौँ न त्यसलाई छोडेर म पेसा व्यवसायतिर लागेँ। त्यो पेसा व्यवसायले छिटै मेरा समस्या चाहिँ समाधान भए। मेरो नानीहरूको शिक्षा दीक्षा नि सकियो, अनि उनीहरूको उपयुक्त घरमा उपयुक्त ज्वाइँहरू, असल ज्वाइँहरू हुनुहुन्छ, उहाँहरू भेटेपछि ती नानीहरूको बिहा भयो। अनि बाबुलाई चाहिँ मैले व्यापारमा आओस् भन्ने चाहेको थिएँ, मैले हार्डवेयर व्यवसाय गर्थेँ। बाबुले चाहिँ होइन म त इन्जिनियरिङ क्षेत्रमा जान्छु भनेर भन्यो। अनि बाबु इन्जिनियरिङ क्षेत्रमा गइसकेपछि मेरो व्यवसायको उत्तराधिकारी म आफूले देखिनँ। नदेखेपछि मेरा निश्चित जिम्मेवारीहरू पुरा भइहाले, अब म यो पेसा व्यवसाय चाहिँ छोडिदिन्छु भन्ने लाग्यो र म घरमा बसेँ। यो 72 सालपछि म आफू घरमा बसेँ। घरमा बसेपछि सम्भवतः त्यो योग र प्राणायामको पनि हुनसक्छ, अनि मेरो पूर्व जन्मको कर्मको प्रतिफल पनि हुनसक्छ। अब त्यहाँसम्म चाहिँ किन ब्रेक भयो? म आफू कोठामा बस्दाखेरि मलाई चाहिँ एउटा एकदम आनन्दको अनुभूति भयो। विशेष गरी अब हजुरलाई यो भन्दा पनि केही फरक पर्दैन, अब दर्शकहरूले पनि थाहा पाउनुहुन्छ, यो खुसी नै लाग्छ। यो हाम्रो विशेष गरी मूलाधार केन्द्र, मूलाधार चाहिँ विशेष गरी यो आध्यात्मिक क्षेत्रमा दुईटा पोइन्ट अब किटान गर्नुभएको छ। अब मलाई चाहिँ दुइटैको अनुभूति छ होइन। यो हाम्रो मलद्वार र अन्डकोशको बिचको भागलाई चाहिँ हामीले मूलाधार भनेर भनिन्छ, केही धेरै मान्छेहरूले यो भन्छन्। र मैले एकजना गुरु साधारण कुण्डलिनी योगको गुरु जयसिंह शाह र गुरु चाहिँ डाक्टर रोजन घिमिरेले चाहिँ होइन, मूलाधारको चाहिँ केन्द्र चाहिँ यो मेरुदण्डको टुप्पा हो। त्यो हाम्रो जुन मेरुदण्डको टुप्पा चाहिँ टुङ्गिन्छ नि, त्यसलाई चाहिँ हामीले त्यसलाई मान्छौँ। तपाईँको त्यहाँ पनि अनुभूति रहेछ, अब त्यता नजानु होला भनेर उहाँले भन्नुभयो। र अब त्यो पछि चाहिँ केन्द्र मेरुदण्डको टुप्पो भन्ने थाहा पाएँ। मलाई त अब विशेष गरी भनौँ न, मैले चाहिँ अब यो अगाडि नै मूलाधार हो भन्ने ठानेको थिएँ। अनि त्यसपछि स्वाधिष्ठान, अनि स्वाधिष्ठान भनेको चाहिँ अब त्यो नाभिभन्दा अलि धेरै मुनि हुन्छ। अनि त्यहाँ नाभिबाट 2 अम्बल मुनि चाहिँ स्वाधिष्ठान, अनि मणिपुर, र मलाई अनि एक्स्ट्रा नाभि केन्द्रको पनि अनुभूति छ होइन, नाभि पनि एउटा केन्द्र हो। अनि अनाहत केन्द्र भनेर हामीले यो जुन दुईटा छातीको बिचको भागलाई भनेर भनिन्छ, त्यो अनाहत केन्द्र भनेर भनिन्छ। त्यसपछि अब अनि मलाई एक्स्ट्रा अनुभूति मुटुको पनि छ होइन, छातीमा मेरा दुईटा केन्द्रहरू छन्। त्यसपछि हाम्रो विशुद्धि चक्र जुन घाँटी सरस्वती चक्र पनि भन्छन्, यसको पनि मलाई अनुभूति छ, राम्रो अनुभूति छ। त्यसपछि अब म मुख्य केन्द्रहरूको विषयमा कुरा गर्छु। अनि आज्ञा चक्र, अनि सहस्र चक्र जसलाई ब्रह्मचक्र पनि भनिन्छ। मलाई यिनीहरूको राम्रै अनुभूति छ। र म त्यो बिचमा चाहिँ अब भन्नुहोस् लगभग 3 महिनाको बिचमा म ब्रह्मचक्रमा पुगी नै सकेको थिएँ, जहाँ चाहिँ मलाई चाहिँ अब योग ध्यान, यो कुण्डलिनी योग भनेकै मलाई थाहा थिएन होइन। अनि मलाई चाहिँ आश्चर्य लाग्यो। मेरो श्रीमतीलाई भनेपछि ओहो यो मेरो चाहिँ जुन यो मूलाधार जाग्दाखेरि मकल जस्तो भएर तातेको थियो मेरो जाङ।
ए
अनि मैले श्रीमतीलाई भने मेरो त यस्तो अनुभूति भयो, के भयो होला भनेपछि त केही रोग हो कि जचाउनु पर्यो भन्यो उसले। अनि उसले छोरीलाई नि भनेछ। अनि मलाई त यस्तो परमानन्द आउँछ, रोग भए त त्यस्तो हुँदैन भन्ने लाग्यो। अनि त्यसपछि त्यो योग प्राणायाम गर्दै जाँदा तपाईँको एकजना योगी, यो ध्यानामी भन्ने एउटा इन्डियन एकजना गुरु हुनुहुन्छ, उहाँले चाहिँ यो मूलाधार चक्रको विषयमा भनेको केही सुने। अनि त्यो सुनेपछि त्यसलाई माथि लाने प्रक्रियामा मूलबन्धलाई चाहिँ 30 पटक गर्नु होला दैनिक, त्यो चाहिँ एकैचोटि ब्रह्मचक्रमा पुग्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो मैले मूलबन्ध पनि साथै सुरु गरेपछि त 3 दिनमा त म चाहिँ अब त्यसलाई भनौँ मैले साक्षात् ईश्वरको भन्नुहोस्, परमात्माको भन्नुहोस्, अब यसलाई के भन्ने होइन, अब विशाल अब तपाईँको अनन्त सूर्य कोटि सूर्यको चाहिँ त्यो दर्शन त्यो पाइयो। अब जति बेला चाहिँ म चाहिँ एउटा श्वास प्रश्वासको अनुभूति पनि मलाई थिएन। अब त्यो दिनबाट त मेरो जिउमा यति आमूल चेन्ज भयो, अब दिन र रात जस्तो, म हिजो रातमा थिएँ अहिले दिनमा छु भन्ने जस्तो भयो। र मेरा इच्छा चाहनाहरू त्यस्ता वासनाका कुनै पनि चिजहरू लगभग अन्त्य नै भए। अब मलाई कुनै पनि कुराले अल्मलाउन सक्छ जस्तो लागेन। र आफूभित्र चाहिँ मैले साँच्चीको चाहिँ एउटा आत्मा साक्षात्कार गर्ने अवसर पनि पाएँ। अब यसलाई चाहिँ कसरी व्यक्त गरौँ होइन, मान्छेहरूले एउटा लालमन रसभरी नदेखेको र नखाएको मान्छेले त्यसको स्वाद बतायो भने ऊ जबसम्म खाँदैन त्यो रसभरी र लालमन खाने चाहिँ उसले इच्छा र खोजी गर्दैन, मलाई त्यस्तो लाग्छ होइन। अब यो कसरी व्यक्त गर्ने?
अब जस्तो श्रीरामजी अलिकति, किनभने कति यो भिडियो त कति दर्शकहरूले हेरिरहनु भएको छ, जुन रूपमा हजुरले चाहिँ त्यो मूलाधारदेखिको साधना युट्युबबाट हेरेर गरेँ भन्नुभयो नि, किनभने त्यो सही साधना हुन्छ त त्यसले गर्दा, किनभने यसमा त धेरै मानसिक विचलनका अवस्थाहरू, धेरै त्यो जुन बन्द गरिरहेको ऊर्जा एकैपटक हात आउँदाखेरि कति अरू साधकहरूको लागि पनि उपयोगी हुने हजुरले त्यो दृष्टान्त पठाइदिनु भयो, किनभने कतिको त्यो अवस्था छ नि त। भने त्यो चक्र साधनाको कुरालाई अलिकति हजुरले व्याख्या गरिदिनुहोस् न, कसरी जाँदा चाहिँ सही साधना होला।
अब मेरो आफ्नो अनुभूतिमा त मलाई त्यस्तो कुनै ब्रेक भएन होइन, ब्रेक भएन। मेरो यी 7 चक्रहरू क्रमशः भनौँ स्वाधिष्ठान, मणिपुर, हजुरको चाहिँ अनाहत, यो विशुद्धि, आज्ञा भएर ब्रह्मचक्रमा गयो। यो चाहिँ गुरुहरूले चाहिँ मैले पछि यो के हो त, मलाई के भएको भनेर विशेष बुझ्ने क्रममा साधारण कुण्डलिनी योगको जयसिंह शाह र रोजन, डाक्टर रोजनले चाहिँ के भन्नुभयो भने तपाईँको यो पूर्व साधना थियो, तपाईँको त्यहाँ ब्रेक भएको थियो, अब तपाईँको के कर्मभोगहरू केही थियो होला, त्यो पुरा भयो। जब तपाईँ 55 वर्षको हुनुभयो अनि तपाईँको चाहिँ त्यो खुल्यो, खुल्दाखेरि यो कुनै दुर्घटना भएन।
ए
अन्यथा यो कुण्डलिनी योगमा कसैले शक्तिपातै पनि गरेर पनि भयो भने या कसैको चाहिँ एउटा प्रारम्भिक चरण छ भने कहीँ न कहीँ चाहिँ उसको ब्रेक हुन्छ।
एकदम।
कसैको चाहिँ स्वाधिष्ठानमैबाट माथि जाँदैन, मणिपुरबाट माथि जाँदैन, कोही पुग्यो भने चौथोसम्म पुग्यो भने त त्यो धेरै लक्की हुन्छ। अब त्यहाँबाट माथि जाने भनेको त तपाईँको अघिल्लो जुन अर्को पछिल्लो चाहिँ जन्मको त्यो कर्मभोग तपाईँको साधनाको अहिलेको स्टार्टिङ हो। त्यसैले तपाईँ चाहिँ बिना दुर्घटना तपाईँले यात्रा पुरा गर्नुभयो, यसमा तपाईँलाई धन्यवाद छ भनेर उहाँहरूले भन्नुभयो।
अब यसमा एउटा मलाई एकदमै रोचक लागेको हजुरको यो साधनामा जुन रूपमा अहिले हजुर सरल रूपमा जसरी प्रसन्न भएर जसरी हजुरसँग बस्दाखेरि पनि यति आनन्दपूर्वक बोलिरहनु भएको छ भन्दाखेरि हजुरले यो 55 वर्ष जुन रूपमा एउटा राजनीतिक कर्म गर्दाखेरि पनि हजुरले आफ्नो आचरण, इमान्दारिता, सत्यता नछोडेर नै यो ईश्वरीय अनुग्रह प्राप्त गर्नुभयो।
पक्कै सरले भने जस्तै हुनुपर्छ। मेरो मनले पनि फेरि सुरुमै के लाग्यो भने यिनीहरूले कम्युनिस्ट आचरण र चरित्र देखाएनन् भने म यो पार्टी छोडिदिन्छु भनेर मैले पहिल्यै निर्णय गरिसकेका थिएँ। अब जस्तो मेरा अब अहिले कति सभासद छन्, अब कति सभामुख साथीहरू पनि छन्, उनीहरूलाई पनि मैले भन्थेँ यदि तिमीहरूमा र यो पार्टीमा कम्युनिस्ट आचरण भएन भने म छोडिदिन्छु र म बेइमानीको आहार चाहिँ म ग्रहण गर्ने छैन। र अब मलाई अनि सानैदेखि अर्काको आँसु, अर्काको पीडा मेरो आफ्नो कारणले चाहिँ नहोस्, कसैलाई पनि पीडा नहोस्, कसैको पनि आँसु नझरोस् भन्ने लाग्थ्यो। त्योसँग म अहिलेसम्म इमान्दारितापूर्वक अडेको छु र अब बरु आफै मरिएला, बेइमान त के गरिएला जस्तो मलाई त्यति बेलै पनि लाग्थ्यो भने अहिले त नलाग्ने कुरै भएन।
भने होइन, मैले चाहिँ साधना व्यक्तिहरूको साधना गर्नुभएको छ, ध्यान पनि बस्नु भएको छ, तर यो किसिमको आनन्द, यो किसिमको ज्ञान किन प्राप्त भइरहेको छैन भन्दाखेरि हामीले 1 घन्टा साधना बस्छौँ तर अरू 23 घन्टा चाहिँ हामीले कर्म सुधार गरेका छैनौँ कि के लाग्छ श्रीरामजी?
पक्कै पनि अब मैले त अब यो आध्यात्मिक अध्ययनमा चाहिँ म आफूलाई निराक्षरै भन्छु होइन। म एउटा संस्कृत हाम्रो यत्रो पूर्वीय दर्शन छ, यति सभ्य रहेछ, यति चाहिँ तपाईँको हामी सम्पन्न रहेछौँ। अब त्यो त मलाई हिजो ज्ञान पनि भएन, अब अहिले पश्चाताप लागिरहेको छ होइन। अहिले केही केही बुझ्न खोज्दैछु। पक्कै तपाईँले भने जस्तै हो।
अब अनुभूतिकोमा जाउँ, किनभने हजुरको धेरै अनुभूति छ, यो भित्री अनुभूति होइन। मैले बाहिर जति ट्याउट्याउ गरे पनि भित्री अनुभूति जुन लालमोहन खाएको, रसभरी खाएको स्वाद भन्नुभएको छ, अलिकति यो ध्यानको अनुभूति हजुर, त्यसपछि चाहिँ हजुरको जुन रूपमा सन्तहरूसँगको जुडाव अनि ध्यान गर्दाखेरिको अवस्था, कति घन्टासम्म ध्यान गर्नुभयो, के के भयो, अलिकति ध्यानका प्रक्रियाहरू पनि बताइदिन मिल्छ?
ठिक छ सर। यो के हुन्छ भने अब यो हाम्रो विशेष गरी 7वटा चक्र, मूलभूत रूपमा 7वटा चक्र भए, यसभन्दा बाहेक मलाई भनौँ न अरू 19-20वटा चक्रको पनि विशेष अनुभूति छ। अब यसमा चाहिँ अब टेस्टको विषयमा कुन चक्रमा कस्तो अनुभूति हुन्छ भन्ने विषयमा मूलाधार विशेष गरी यो यौनिक आनन्द हो।
हजुर,
यो चाहिँ अब मैले सरलाई सहज रूपमा भन्दाखेरि जुन हाम्रो विपरीत लिङ्गीय यौन समागम हुन्छ त्यो यौनिक आनन्द भनेकै त्यही हो। अब त्यसमा चाहिँ विशेष गरी त्योभन्दा 1000 गुणा बढी आनन्द आउँछ होइन, 1000 गुणा बढी आनन्द मूलाधारमै आउँछ।
त्योभन्दा 1000 गुणा बढी
र त्यो मूलाधारमा दुईटा किसिमको, एउटा तपाईँको अन्यलताको अवस्थामा तपाईँले निर्णय केही लिनु पर्यो भने त्यो आनन्दभित्र रहेर पनि तपाईँले केही प्रश्न सोध्न सक्नुहुन्छ ध्यानमै।
त्यो ध्यानमै। हजुर
त्यहाँ हामीलाई चाहिँ एउटा दुर्गा शक्ति होइन, अब काली माताको चाहिँ तपाईँको लाई स्मरण गरेर हामीले प्रश्न सोध्यौँ भने त्यसको सही चाहिँ जवाफ हामीले पाउँछौँ।
हजुर, ए
मैले चाहिँ त्यो अनुभूति गरेको छु मूलाधारमा। त्यसपछि अब स्वाधिष्ठान, अब स्वाधिष्ठान पनि त्यसमा लगभग तपाईँको 50% भन्दा बढी यौनिक आनन्दै हुन्छ त्यो स्वाधिष्ठानमा पनि। अब अनि त्यसमा त्यो साथै अरू आनन्द हुन्छ। अब त्यसलाई चाहिँ अब ककटेल जस्तो के म त्यति व्यक्त गर्न सक्दिनँ, त्यो आनन्द हुन्छ। त्यसपछि अब मणिपुर, हजुर मणिपुर चाहिँ विशेष गरी एउटा सन्देहात्मक कुराहरू छ नि। सरले मलाई केही कुराहरू जिज्ञासाहरू राख्नुभयो र मसँग केही सोध्नुभयो, मलाई चाहिँ सन्देह लाग्यो क्या भने मणिपुर एक्टिभ भइहाल्छ होइन।
ए
र मणिपुरमा पनि लगभग तपाईँको 50% यौनिक आनन्दै हो। र मणिपुरमा चाहिँ हामीले सन्देहात्मक कुराहरूलाई निष्कर्षमा पुर्याउन मणिपुर ध्यानमा गएर अन्तर्क्रिया गर्न सक्छौँ। र अनि अझ यसमा एउटा अर्को एक्स्ट्रा मेरो अनुभूति पनि छ। तपाईँको मूलाधार, स्वाधिष्ठान, मणिपुर र मेरो नाभि केन्द्रको पनि म ध्यान गर्ने भएको हुनाले त्यो नाभि केन्द्र, यी चारवटा केन्द्र एकैचोटि एक्टिभ हुन्छ। त्यो एक्टिभ भएको दिन त अब लगभग यो मेरो प्राय बिहान 3 बजे म बिउजिन्छु, 3 बजे त्यो एक्टिभ भइराखेको हुन्छ, आफै एक्टिभ हुन्छ।
आफै? ए
त्यो भइसकेपछि म 9 बजेसम्म अनि घरबाट निस्किन्न, 9 बजेसम्मै निस्किन्न, 8-9 बजेसम्म म त्यसलाई चाहिँ अब विशेष गरी ओशोले चाहिँ तान्देन भन्नु हुँदो रहेछ यसलाई, यो चारवटाको कमन क्रियाशीलता।
ए 3 बजेदेखि 9 बजीसम्म। हजुर हजुर।
र यसमा चाहिँ अब 25% उनीहरूको हिस्सा हुन्छ। त्यो त अब स्वर्गीय आनन्द हुन्छ होइन। अब यो अब मणिपुरसम्मको मैले केही संक्षिप्त अनुभूति बताएँ।
अनाहत होइन? अनाहत।
अनाहतमा चाहिँ एउटा प्रेम र एउटा करुणा, क्या करुणा।
ए
अब जस्तो मैले तपाईँको अनुहार हेरिराखेँ भने मेरो चाहिँ यो हृदय चक्र त्यत्तिकै यो अनाहत चक्र एक्टिभ हुन्छ, अनि हजुरप्रति आस, स्नेह, माया, करुणा हुन्छ। हजुरको अब विशेष गरी हामीले सर्वसाधारणले बुझ्ने के उदाहरण दिँदाखेरि हजुरको गोबरमा परेको असिना भन्छन् नि, त्यो जति स्वरूपमा नराम्रो केही पनि हुँदैन।
ए
अब तपाईँले त्यस्तै एउटा महिला वा पुरुष देख्नुभयो भने पनि उसको अनुहारमा हेरिरहनु भयो भने तपाईँमा करुणा जाग्छ, अत्यन्त स्नेह जागेर आउँछ। तपाईँले जब हृदय चक्रमा ध्यान दिएर उसलाई हेर्नुहुन्छ नि, त्यति एउटा करुणा जाग्छ, त्यति चाहिँ तपाईँको एउटा आनन्द आउँछ।
प्रेम भाव
अनि अब तपाईँ परमात्मा ईश्वरलाई सम्झिनुहुन्छ भने पनि अब त्यहाँ करुणा जाग्छ। र विशेष गरी आत्मसाक्षात्कार गर्ने हाम्रो हृदय चक्र र यो अनाहत चक्र भएको हुनाले हाम्रो आत्मा पनि यहीँ रहन्छ भनेर धेरै योगी र दर्शन हाम्रा चाहिँ अब गीतादेखि लगायत धेरै आध्यात्मिक दर्शनले भनेको हुनाले म आफूले पनि महसुस गरेको छु। साँच्चीकै यहाँ चाहिँ हाम्रो ईश्वरसँगको भेट एउटा साक्षात्कार हुन्छ भन्ने मलाई लाग्छ र म आफूले त्यही अनुभूत गरिरहेको छु। म यही हृदय केन्द्रको चाहिँ ध्यान गरिरहेको बेलामा अब तपाईँको हामीले मानिरहेका ईश्वरहरूको एउटा आकृति चाहिँ मेरो अगाडि बराबर आइरहेको मैले महसुस गरेको छु होइन।
जस्तै
जस्तै मैले पहिलोपटक साक्षात्कार गरेको भनेको राम र सीता होइन। त्यसपछि मैले शिव चाहिँ उहाँ चाहिँ एक्लै हुनुहुन्थ्यो। उहाँ चाहिँ मलाई दुई चार पटक उहाँहरूले दर्शन दिनुभयो। अनि मलाई यो भ्रम हो कि भन्ने पनि लाग्यो। अनि म आफूले फेरि त्यो उसमा आएपछि अनि फेरि नजिकै आउनुभयो। अनि अब यही क्रममा, यही ध्यान गर्ने क्रममा अब बारम्बार खोजेर त पाइँदो रहेनछ फेरि होइन। यो चाहिँ मलाई एक दुई पटक मेरो एक दुई पटक चाहिँ मलाई सूचनै नभइकन पहिलो पटक त म अब नास्तिक, यो मलाई त्यति म आफूलाई अनाडी नास्तिक भन्छु, मेरो त्यति आस्था विश्वास पनि थिएन। अब त्यो आइरहेपछि के हो त भन्ने लाग्यो। अनि मैले जब दर्शन पाएपछि मलाई विश्वास लाग्यो। अब यसमा धेरै पूर्वका कुराहरू पनि जोडिन्छन्। यसमा शिवपुरी बाबाको स्वधर्म किताब पनि मैले अध्ययन गरेँ।
त्यो पनि बताइदिनुहोस् न, कसरी जोडिनु भयो शिवपुरी बाबासँग?
मेरो आफ्नो प्रथम गुरु चाहिँ मेरो जेठी छोरीलाई मान्छु। मेरो जेठी छोरीको नाम उर्मिला सापकोटा चौलागाई हो। म चाहिँ अब त्यत्तिकै अब नास्तिक जस्तो ठान्ने मेरो छोरीले, बुवा यो शिवपुरी बाबाको किताब पढ्नुहोस् न भनेर उनले ल्याएर मलाई स्वधर्म किताब चाहिँ दिएपछि मैले पढेँ। पढेपछि मलाई साह्रै राम्रो लाग्यो। शिवपुरी बाबाको जीवनीबाट म धेरै प्रभावित भएँ। अब सम्भवतः त्यो पुस्तकको म प्रतीक्षामा थिएँ होला। अनि म धेरै प्रभावित भएँ। अनि उहाँले एउटा अन्तर्वार्ताकै क्रममा निराक्षरको लागि दुई अक्षरीय मन्त्र भनेर दिनुभएको थियो बेनेटसँगको अन्तर्वार्तामा।
बेनेटसँगको अन्तर्वार्ता हो। हजुर।
त्यो दिँदाखेरि अनि त्यो मैले मन्त्र सम्झिराखेको थिएँ। अनि म हिँड्दा डुल्दा त्यो मन्त्र चाहिँ आएगएको श्वासमा जप्ने गर्थेँ। अब सम्भवतः त्यसले पनि छिटो हो कि मेरो कुण्डलिनी एक्टिभ भएको भन्ने मलाई कता कता चाहिँ त्यो लागिरहेको छ। मेरो पूर्व कर्मको मात्रै नभइकन शिवपुरी बाबाको सानिध्यताले पनि हो र मेरो पहिलो आध्यात्मिक गुरु म आफू शिवपुरी बाबालाई चाहिँ ठान्छु।
अरू सन्त महात्मा?
अरू सन्त महात्मामा चाहिँ अब भन्नुहोस् न, महाअवतार बाबा हुनुहुन्छ, अनि उहाँको चेला युक्तेश्वर स्वामी, अनि लाडी महाशय अनि युक्तेश्वर स्वामी योगराज परमहंस हुनुभयो। अब हाम्रो नेपालमै पनि अब यस्तै सञ्चार मिडियाबाट सुनेको म प्रभावित भएको त्रिशक्ति माता हुनुहुन्छ। अब हाम्रा थुप्रै अब गोरखनाथ बाबा होइन कोबाट पनि म धेरै पछि त धेरै प्रभावित भएँ शिवपुरी बाबाको पुस्तक पढेपछि।
त्रिशक्ति माताको दर्शन पनि पाउनुभयो?
शक्ति माताको मैले त्यो टेलिभिजनबाट त पाएँ होइन, उहाँलाई सामुन्ने चाहिँ सानिध्यमा चाहिँ बस्ने त्यस्तो सौभाग्य मिलेको छैन।
हजुर। अनि सानिध्यता पाउनुभएको चाहिँ को को सन्त महात्माहरूसँग पाउनुभयो साक्षात् शरीरै रूपमा?
शारीरिक रूपमा त मैले उहाँहरू कसैसँग पनि पाइनँ, तर मलाई दर्शन चाहिँ युक्तेश्वर गिरीले दिनुभयो।
हजुर। ए युक्तेश्वर महाराजले त्यो अनुभूति पनि बताइदिनुहोस् न।
उहाँले अनुभूति, म चाहिँ ध्यान गरिरहेको थिएँ आज्ञा चक्रको, आज्ञा चक्रको ध्यान गरिरहेको थिएँ। उहाँको चाहिँ पिक्चर चाहिँ आयो, धमिलो रूपमा आयो, यो को होला भनेर मैले ठम्म्याउन सकिनँ। अनि म ध्यान दिएर हेरिरहेको थिएँ तेस्रो नेत्रबाट। त्यसपछि त अनि उहाँले प्रष्ट चिनिने रूपमा उहाँको आकृति आयो। मैले मनले चाहिँ प्रणाम गरेँ, दर्शन गरेँ। दर्शन गरेपछि हाम्रो म केही समयपछि भेट्न सक्छु भन्ने आशय उहाँ व्यक्त गर्नुभयो र हराउनु भयो।
त्यहाँ अहिले हजुरले बोल्दाखेरि एउटा विषय जुन बोल्नुभयो नि, एकदम आध्यात्मिक साधकहरूको जिज्ञासाको विषय जुन तेस्रो नेत्रबाट भन्नुभयो, म ध्यान गरिरहेको थिएँ तेस्रो नेत्रबाट भन्नुभयो। हाम्रो त यो दुईटा मात्रै नेत्र छ, जुन तेस्रो नेत्रको हजुरले ध्यान गरिरहेको थिएँ तेस्रो नेत्रबाट भन्नुभयो। अलिकति यो बताइदिनुहोस् न, धेरैतिर यो तेस्रो नेत्रको कुरा गरिन्छ, हजुरले चाहिँ तेस्रो नेत्रबाट ध्यान गरिरहेको थिएँ भन्नुभयो।
तेस्रो नेत्र भनेको यसलाई आज्ञा चक्र भनेर भनिन्छ। यो आज्ञा चक्रलाई तेस्रो नेत्र भनिएको हो। तपाईँलाई यो तेस्रो नेत्रको विषयमा म बताउँछु। मलाई कुनै आध्यात्मिक ज्ञानै नहुँदाखेरि म ध्यान गरिरहेको थिएँ आज्ञा चक्रको। अनि अघि नै हामीले यो चक्र ध्यानको विषयमा हृदय चक्रसम्मको कुरा गरेका थियौँ, आज्ञा चक्रको र सरस्वती चक्रको कुरा गरेनौँ। र सरस्वती चक्रको चाहिँ कस्तो अनुभूति हुन्छ भन्नुहुन्छ भने यो हामी जब अनाहत चक्र भनेर भनिन्छ यो घाँटीको चक्रलाई, यसको अनुभूति चाहिँ तपाईँ जब त्यो चक्रमा गएपछि तपाईँलाई सङ्गीत, कविता र कुनै पनि एउटा वाचन गरौँ गरौँ जस्तो लाग्छ, त्यसप्रति सङ्गीतप्रति आकर्षण बढ्छ र एउटा केही लेख्ने पनि इच्छा हुन्छ। हामी त्यो चक्रमा गएपछि उठेर केही लेखिहालौँ कि जस्तो पनि लाग्छ। त्यसपछि हाम्रो अनुभूति, त्यसपछि हाम्रो अर्को चाहिँ यसलाई आकाशीय केन्द्र पनि भन्छन्, जुन तेस्रो नेत्र हामीले भन्यौँ अघि न, आज्ञा चक्र। त्यो म आज्ञा चक्रको ध्यान गरिरहेको बेलामा एक दिन पानी परिरहेको थियो दिउँसो त्यस्तै 2-3 बजे। म चाहिँ सुतेर, मलाई सुतेर पनि ध्यान लाग्छ, बसेर पनि लाग्छ, जुनसुकै अवस्थामा पनि लाग्छ। अनि म चाहिँ कोल्टे परेर सुतिरहेको थिएँ, मेरो आज्ञा चक्रको यो तेस्रो नेत्रको ध्यान गरिरहेको थिएँ। तपाईँको मेरो घरभन्दा पारी हाम्रो खत्रीपाखा छ, जसलाई चाहिँ खत्रीपाखा भनेर भन्छौँ। त्यहाँका घर बस्तीहरू टड्कारो घाम लागेको देख्यो। म त पानी पर्दा ढल्केको थिएँ, घाम लागेको त्यो बस्ती देखेपछि ओहो के हो भनेर झ्याल खोलेर हेरेँ, मलाई भ्रम हो कि भने त्यहाँ घामै लागेको रहेछ। र घरहरू मैले जे देखेको त्यो चाहिँ त्यस्तै देखिराखेको थियो मेरो आँखाले पनि। अनि पछि फेरि म आएर त्यो पर्दा लगाएर फेरि ढल्केँ। ढल्किएपछि फेरि त्यो ध्यान त्यहीँ गरेँ, फेरि त्यही गाउँको बस्तीको दृश्य आयो। ए यो के आयो भन्ने लाग्यो, ए त्यही अघि नैको बस्ती भनेपछि अघि नै घाम लागेको थियो, अहिले बादल लागेको छ भनेर फेरि पर्दा खोलेर हेरेँ, वास्तवमा त्यो बादलै लागेको त्यो बस्ती देखेँ। अनि त्यसपछि पनि अब कतिपय मेरो खाना खाने क्रममा चाहिँ अब मेरो किचनमा डाइनिङ रुममा थालमा खाना पस्किरहेको, म आफू ध्यान आज्ञा चक्रमा छु भने त्यो तल खाना पस्किरहेको चाहिँ देखिने।
अनि म चाहिँ अब ध्यान सकेर तल आउँदाखेरि त खाना पस्किराखेको हुन्छ। अब यस्ता आश्चर्यजनक तपाईँका अनुभूतिहरू हुन्छ। अब यो कसैलाई बतायो भने पनि अब पत्याउँदैन, यो पागल पूर्ण कुरा गर्यो भन्ने भन्छ होइन सामान्य मान्छेले।
होइन, यो अनुभूति चाहिँ ईश्वरले हजुरलाई किन अनुग्रह गर्नुभयो? यो के को लागि? अझै चेतनाको पारी जानको लागि हो कि यो के हो? यो चाहिँ प्राय धेरै साधकहरूले पछि उठ्ने घटनाहरू पनि थाहा हुने होइन, अब आफ्ना भित्रका शरीरका ती रगतका कोशीहरू पनि देखिने भनेपछि यो आज्ञाचक्रकै साधनाबाट हुने हो।
हजुर।
यो त्यसैमा हामीले अड्किने हो कि यो अड्कापको लागि पनि ईश्वरीय माया हो कि त्यसबाट अझै अगाडि जानुपर्ने हो कि?
अब त्यसपछि अब त्यसको आनन्द भनेको फेरि अलौकिक हुन्छ, त्यसमा यौनिक आनन्द हुँदैन हाम्रो घाँटीभन्दा माथि होइन। यस्ता तपाईँको अन्तर्क्रिया हुने, यस्ता भन्नुहोस् न अनौठा अनौठा दृश्यहरू देखिने आज्ञा चक्रमा होइन। आज्ञा चक्रबाट पनि तपाईँ हाम्रा गुरुहरू, पूर्व सम्बन्धका मान्छेहरू, अब ईश्वरहरूको चाहिँ एउटा दर्शन, एउटा साक्षात्कार, एउटा पिक्चर हामीले त्यहाँबाट देख्छौँ। अब त्यसपछि अब यो केन्द्र भनेको चाहिँ लगभग हजुरको आकाशीय केन्द्र हो। अनि हजुरलाई एउटा उदाहरण पनि दिनु मन लाग्यो। एउटा सामान्य मान्छे जो उदाहरण दिँदाखेरि प्रकृतिले सबै प्राणीलाई चारवटा चिज समान रूपमा दिएको छ क्या। चारवटा चिज के दिएको छ भन्दा आहार, निन्द्रा, भय र मैथुन सबै प्राणीलाई दिएको छ। तर मान्छेलाई एउटा चिज फरक दिएको छ, एउटा चिज थप दिएको छ परमात्माले, प्रकृतिले, त्यो चाहिँ विवेक होइन। यदि विवेक झिकिदियो भने त्यो पशुतुल्य भयो, त्यो विवेकहीन त भइहाल्यो। त मान्छे हुनुको लागि त्यो विवेक हुनु पर्यो। अनि मान्छेको लागि, ती सामान्य मान्छेको लागि मनोरञ्जन, आनन्द प्राप्तिको लागि के हो त भन्दा उसको चाहिँ विपरीत लिङ्गीय सम्बन्ध र ड्रिङ्क्स, योभन्दा बढी उसले आनन्द पाउने चिज अरू पाउँदैन, छैन।
छैन, त्योभन्दा छैन
र अब ड्रिङ्क्स गर्ने मान्छेले खोजेको त शून्यता हो।
एकदम।
जब हामी आज्ञा चक्र र ब्रह्मचक्रमा जान्छौँ, हामी शून्यतामा पुग्छौँ।
ए
त्यो यस्तो हुन्छ कि तपाईँको एउटा अल्कोहलिस्ट भन्नुहोस् न, जो चाहिँ एउटा हेभी ड्रिङ्कर, हेभी ड्रिङ्क्स गर्ने मान्छेले चाहिँ जुन आफ्नो जिउ लट्ठ्याउँछ नि, अब त्योभन्दा पनि बढी हुन्छ होला। जस्तो अब तपाईँ आज्ञा चक्रमा, आज्ञा चक्र र त्यसमाथि पनि माथिल्लो स्टेप ब्रह्मचक्रमा हजुर गइसकेपछि शारीरिक अनुभूति हुँदैन। तपाईँको हाम्रो शरीरभन्दा हाम्रो भन्नुहोस् न, अब त्यो ब्रह्म, त्यो चेतना हाम्रो यो तालुमा हुन्छ, माथिल्लो स्थानमा हुन्छ, चेतना त्यहाँ हुन्छ, त्यहाँ केही प्रकाश र हिटको अनुभूति हुन्छ, अरू शरीरको कुनै पनि अनुभूति हुँदैन। तपाईँ अनि त्यहाँ कति 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, कति घन्टा ध्यानमा बस्नुहुन्छ?
आफै लाग्छ है।
त्यो जति घन्टा पनि तपाईँ बस्न सक्नुहुन्छ, किनभने तपाईँको गोडा गल्ने प्रश्न भएन होइन, तपाईँको ढाड दुख्ने त्यो कुनै त्यो शारीरिक अनुभूति नभएपछि होइन।
ए
जसले हामीले सुन्छौँ नि 1000 वर्ष तपस्या गर्नुभयो या अनन्त समाधिमा बस्नुभयो होइन, हामी शिवजीकै कुरा 10,000 वर्ष भन्ने सुन्छौँ होइन।
हो
अब शिवपुरी बाबाको नि मैले सुनेको थिएँ, अब उहाँ चाहिँ त्यो माधव बाजे चाहिँ त्यहाँ शिवपुरीबाट तल आउँदाखेरि खानेकुरा तयार गरेर ल बनाउनुहोस् है बाबा भनेर गएको, जाँदाखेरि त 3 दिन भइसकेछ, त्यही आसनमा हुनुहुन्छ, खानेकुरा जस्ता जस्तै छ भनेर माधव बाजे भन्नुहुन्थ्यो होइन। ती योगीहरू त्यसैले बस्छन्, उनीहरू ब्रह्मचक्रमा गइसकेपछि त उनीहरू जति समय पनि बस्न सक्छन्।
यो आज्ञा चक्रबाट जुन ब्रह्मचक्र भन्नुभयो नि, अनि त्यो जानको लागि खुड्किला त चाहिएला नि, एउटा कुनै कुनै चिजको त खुड्किला चाहिन्छ नि।
हजुर हजुर।
किनभने आज्ञा चक्रबाट ब्रह्मचक्र जाने अवस्थामा चाहिँ कस्तो हुँदो रहेछ, किनभने कतिको सासै नहुने, सास जान लाग्यो भनेर फेरि पुनः तल्लो अवस्थामा आएको अनुभूतिहरू पनि सुनाउनुहुन्छ भनेपछि त्योभन्दा माथि जानको लागि के छ प्रक्रिया श्रीरामजी?
मलाई चाहिँ के लाग्छ भने त्यो जो मान्छे भर्खर भर्खर ध्यान गर्दैछन् नि, उनीहरूको लागि यो समस्या होला, नौलो भएर डराउने भएर होइन। अब जब तपाईँ आज्ञा चक्रमा गएपछि नै श्वासको हाम्रो क्रम भयानक घटिसकेको हुन्छ, आज्ञा चक्रमै घटिसकेको हुन्छ।
ए आज्ञा चक्रमा
ब्रह्मचक्रमा गएपछि त तपाईँले श्वास फेरेको छ कि छैन थाहा नै हुँदैन, थाहा हुँदैन।
ए थाहा हुँदैन।
अब जो मान्छेले त्यति बेला श्वासमा ध्यान दिन खोज्यो भने मेरो श्वास रोकियो मर्छु भन्ठान्यो भने त्यसले ध्यानै गरेन, त्यसले ध्यान गर्न सक्दैन।
ए
अब त्यो त तपाईँको दिव्य ईश्वर नै त्यो आफ्नो अब गाड परमात्मा नै आफ्नो गाड बसिसकेको हुन्छ,
ए उहाँको हामी संरक्षकमा छौँ।
संरक्षण हुन्छ होइन।
ए
देवी भन्नुहोस्, अब जगत माता भन्नुहोस्, जगत पिता नै अब हाम्रो संरक्षणमा आउँछन्।
पिता, परमपिता।
मलाई त अझ कस्तो ढुक्क लाग्छ भने यो अवस्थामा मरियो भने त झन् मोक्ष भइहाल्यो नि डाइरेक्ट।
ए डाइरेक्ट
अब तपाईँको मृत्यु त अनिवार्य छ, मृत्यु त तपाईँको शरीरको होइन।
छ शरीरको
अब तपाईँको 5 वर्षदेखि अब के भन्न सकिन्न नि, उमेर त निश्चित केही छैन।
छैन छैन।
त्यसैले यो त यस्तो ईश्वरको सानिध्यमा रहेर ईश्वरलाई चाहिँ स्मरण गरेर मृत्यु गर्न पाइयो भने, मृत्युवरण गर्न पाइयो या देह त्याग गर्न पाइयो भने त्योभन्दा सौभाग्य के हुनसक्छ?
मलाई चाहिँ अलिकति ब्रह्मचक्रको अनुभूति हजुरको पहिलो यो नै ब्रह्मचक्रको यो ब्रह्मानन्दको अनुभूति भयो भन्ने चाहिँ हजुरलाई कसरी पक्का भयो त?
मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुरले कोही गुरुसँग सोध्नुभयो कि हजुर आफूलाई नै त्यो भाव आयो कि, त्यो बताइदिनुहोस् न ब्रह्मचक्रको अनुभूति।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।